यस भिडियोमा रहेर हामीले हेदर रोजर्सद्वारा लेखिएको descriptive essay The Hidden Life of Garbageको summary नेपालीमा बुझ्नेछौँ र यो एस्सेबाट इक्जाममा आउन सक्ने इम्पोर्टेन्ट क्वेसनहरूको डिस्कस पनि गर्नेछौँ। अबको 7-8 मिनट करिब एकान्तमा बसेर अडियोलाई ध्यान दिएर सुन्नुभयो भने यो एस्से टोटल्ली तपाईँको माइन्डमा सेभ हुन्छ। भिडियोमा चाहिँ केही रहेको छैन। यो एस्से अमेरिकाको ल्यान्डफिल साइट अर्थात् फोहोर सङ्कलित क्षेत्रमा पुरिएको फोहोरहरूको दीर्घकालीन असरसँग सम्बन्धित छ। मोडर्न टेक्नोलोजीको प्रयोग गरेर फोहोरलाई तीन भागमा डिभाइड गरिएको छ। 1, रिसाइक्लेबल, जुन फेरि प्रयोग गर्न मिल्छ। 2, कम्बस्टिबल, जुन सजिलै जलाउन सकिन्छ, जस्तै कागज, कपडा, काठ, डिजल, पेट्रोल, केरोसिन। र 3 नम्बरमा नन कम्बस्टिबल वेस्ट, जसलाई जलाउन सकिँदैन, जस्तै फलामको काँटीहरू, ढुङ्गा, सिसा, सिमेन्टका टुक्राहरू, टिनका डब्बा एट्सेट्रा। र यो एस्सेको लेखकले नन कम्बस्टिबल वेस्टमा फोकस गरेकी छन्, जुन पिट अर्थात् ठुलो खाडलमा जम्मा गरिन्छ र भरिएपछि माथिबाट माटो राखेर पुरिन्छ। लेखकका अनुसार यो सोलुसन सर्ट टर्म मात्र हो, किनकि नकुहिने फोहोर जमिन मुनि जस्ताको तस्तै लुकेर बस्छ। यो भिडियोको फर्स्ट पार्टमा हेदर रोजरकै आवाजमा समरी हुनेछ र सेकेन्ड पार्ट इक्जाममा आउन सक्ने क्वेसन एन्सरको हुनेछ। ल सुरु गरौँ। एका बिहानै भारी भरकम गार्बेज ट्रकहरू आफ्नो रुटमा हिँड्छन्। वर्करहरू प्रत्येक घर अगाडि भएको वेस्ट बिन खाली गरेर ट्रक अगाडि भएको कम्प्याक्सन युनिटमा राख्छन्, जहाँ गार्बेज कम्प्याक्ट गरेर सानो साइजको बनाइन्छ अनि त्यो कम्प्याक्टेड गार्बेज ट्रकको अगाडिको खाली भागमा कोचिन्छ। फोहोरले भरिएपछि ट्रक ट्रान्सफर स्टेसनतिर लाग्छ। सबै ठाउँको फोहोर ट्रान्सफर स्टेसनमा आइसकेपछि रिसाइक्लिङ सेन्टरतिर लगिन्छ, जसलाई हामी स्यानिटरी ल्यान्डफिल भनिन्छ, जुन फोहोरको अन्तिम डेस्टिनेसन हो। फोहोर गाड्न सस्तो र अमेरिकामा प्रयोगमा नआएको पर्याप्त जमिन भएको कारणले ल्यान्ड डम्पिङलाई डिस्पोजल मेथडको रूपमा पहिलो नम्बरमा लिइन्छ। धेरैजसो हामीले फ्याँकेको फोहोर ल्यान्डफिलमा जान्छ, जुन पब्लिकको आँखाबाट टाढा हुन्छ। ल्यान्डफिलहरू पब्लिकको नजरबाट टाढा सहरको कुनामा मानिसहरू एकदमै कम जाने ठाउँमा राख्नुको पनि कारण छ। यदि मानिसले त्यो फोहोरलाई के गरिएको छ त्यो देख्न सके भने, त्यो फोहोरको गन्धसँग बस्नु पर्यो भने र त्यो बर्बादीको दृश्य देखे भने त तिनीहरूले गम्भीर प्रश्न उठाउन सुरु गरिहाल्छन् नि। वेस्ट म्यानेजमेन्ट इन्कर्पोरेसन, फोहोर ह्यान्डल गर्ने विश्वको सबैभन्दा ठुलो कर्पोरेसनले पेन्सल्भेनियामा ल्यान्डफिल साइट अपरेट गर्छ, जसलाई Geological Reclamation Operation and Waste System GROWS नाम दिएको छ। यो 300 फिट उचाइको ल्यान्डफिल पुरै गार्बेजले भरिएको। यसको टुप्पामा नयाँ आएको फोहोरहरू फ्याँकिन्छ। 30 एकर यानि करिब 48 बिघामा दर्जनौँ trailer truck, earth mover, compacting machine, steam rollers र वाटर ट्याङ्कर्सले भरिएको डरलाग्दो दृश्य। आकाशमा घुमिरहेका सिगलहरू फोहोरको थुप्रामा जाइपर्छन्। ती पटेटो चिपका ऱ्यापर्सहरू, च्यातिएका ब्यागहरू, पुराना फाटेका जुत्ताहरू, त्यहाँको सहन गर्न नसकिने स्मेल। ग्रोज ल्यान्डफिल एकदमै उपयुक्त नाम, रियालिटीसँग म्याच हुन गएको नाम। वेस्ट म्यानेजमेन्ट इन्कर्पोरेसनको करिब 9600 बिघाको गार्बेज ट्रिटमेन्ट कम्प्लेक्ससँग रिलेटेड छ। ग्रोज नयाँ किसिमको फोहोर गाड्ने ठाउँ हो, जसलाई मेगाफिल्स भनिन्छ। मेगाफिलको एक खाडल 160 बिघादेखि 1600 बिघासम्म ठुलो हुन्छन्। कुनै कुनै खाडल 1000 फुटबल फिल्ड बराबरको पनि रहेको छ। ल्यान्डफिलको वर्किङ फेस, जहाँ एक्टिभली फोहोर फ्याँकिन्छ, त्यसको केही सय यार्ड अथवा केही सय मिटर टाढाबाट नै त्यहाँको दुर्गन्ध थाहा पाइँदैन र त्यो फोहोरको थुप्राहरू पनि देखिँदैन, किनकि त्यो ठाउँलाई 35 फिट अग्लो पर्खालले ढाकिएको छ।
यदि हावाले फोहोर उडाइहाल्यो भने पनि निरन्तर रूपमा पेट्रोल गरिरहेका कर्मचारीले त्यो फोहोरलाई उठाइहाल्छन्। दुर्गन्ध हटाउनको निम्ति हावामा केमिकल वाटर मिक्सर छिटिन्छ। New state of the art landfills, latest एकदमै आधुनिक ल्यान्डफिलमा सबैभन्दा तल लाइनर राखिन्छ र लाइनरमाथि फोहोर राख्ने सेल बनाइन्छ। लाइनर भन्नाले ठुलो अन्डरग्राउन्ड ब्ल्याडर हो जसमा लिक्विड वेस्टेज, तरल वेस्टेज जम्मा हुन्छ। पानी परेको बेला फोहोरबाट चुहिएको पानी त्यो ब्ल्याडरमा जम्मा हुन्छ अथवा कुनै लिक्विड तरल फोहोर राखियो भने त्यो त्यसमा जम्मा हुन्छ। यदि यो लिक्विड, यो तरल वेस्टेज ग्राउन्ड वाटरमा मिसियो भने त्यो एकदमै भयावह हुनेछ। वेस्ट म्यानेजमेन्ट इन्कर्पोरेसनको ग्रोज जस्ता डिस्पोजल एरिया पहिलेको जेनेरेसनको डम्पिङ साइटभन्दा कम डेन्जरस देखिए पनि यो गार्बेजको सर्ट टर्म सोल्युसन मात्र हो। अहिले ती सेलभित्र भएका प्लास्टिक, पेन्ट, ब्याट्रिज र अरू खतरनाक केमिकल टक्सिक नदेखिन सक्छन्, तर यसमा ध्यानाकर्षण हुनु जरुरी छ, किनभने लाइनर धेरै समय टिक्नेवाला छैनन्। धेरैजसो लाइनर जुन अन्डरग्राउन्ड ब्ल्याडर हुन् 30 देखि 50 वर्षसम्म टिक्ने देखिन्छ। त्यति बेलासम्म प्राइभेट ल्यान्डफिल अपरेटर जसले त्यो बनाएको हो उनीहरूको लाइबिलिटी पनि सकिन्छ। 30 वर्षपछि ओनर प्रदूषणको लागि रेस्पोन्सिबल हुने छैनन्, रेस्पोन्सिबल हुनेछन् त केवल पब्लिक। वेस्ट म्यानेजमेन्टमा जति आधुनिक तरिकाले काम हुन्छ, जति एडभान्स टेक्नोलोजीको युज गरेर वेस्ट म्यानेज गर्ने कोसिस हुन्छ, जति वातावरण मैत्री कामहरू हुन्छन्, त्यति नै दबिएर रहेको प्रश्न माथि आउन थाल्छ। यदि हामीसँग छुटकारा पाउनको लागि यति धेरै फोहोर नै छैन भने के हुन्छ? प्रब्लमको रुट हो हामीले जेनेरेट गर्ने वेस्ट। यदि हामीले उत्पादन गर्ने वेस्ट कम गर्यो भने यो प्रब्लम यत्तिकै सल्भ हुन्छ। तर हाम्रो फोकस कसरी म्यानेज गर्नेतिर बढी छ। जुन रुट प्रब्लम हो त्यसमा हामीले समय नै दिएका छैनौँ, गम्भीरतापूर्वक सोचेको नै छैनौँ। यो समरी राम्रोसँग ध्यान दिएर सुन्नुभयो भने अब अर्को पार्ट क्वेसन एन्सरतिर जाउँ। यदि कन्सन्ट्रेसन राम्रो थिएन भने फेरि सुनेर मात्र यो क्वेसन एन्सरको पार्टमा आउनुहोला, किनकि हजुरले त्यो राम्रोसँग समरी सुन्नु भएन भने यो पार्टको कुनै अर्थ नै छैन। र पहिलो क्वेसन रहेको छ, according to Rogers, why are landfills tucked away on the edge of town in otherwise untraveled terrain? रोजर्सका अनुसार किन ल्यान्डफिलहरू सहरको कुनामा अथवा मानिस एकदमै कम जाने ठाउँमा बनाइन्छ? किनभने यदि पब्लिकले फोहोरलाई के गरिएको छ त्यो देखे भने, त्यो दुर्गन्धसँग रहनु पर्यो भने र त्यो भयावह डिस्ट्रक्सन देखे भने अति गम्भीर प्रश्नहरू उठाउन सुरु गर्नेछन्। यो सहरको कुनामा अथवा मानिसहरू एकदमै कम जाने ठाउँमा बनाउनुको मुख्य उद्देश्य पब्लिकसँग रियालिटी लुकाउनको लागि हो। वेस्ट म्यानेजमेन्ट र यसको इन्भाइरोमेन्टमा पुर्याउने असरको रियालिटी। र अर्को सेकेन्ड क्वेसन रहेको छ, what is the landfill's working face? How does it compare with other part of the landfill? ल्यान्डफिलको working face भनेको यसको एक्टिभ एरिया हो जहाँ वेस्ट डेली डिपोजिट हुन्छ र विभिन्न मसिन युज गरेर कम्प्याक्ट गरिन्छ। ल्यान्डफिलको अरू पार्टभन्दा यो किन फरक छ भने यसमा रेगुलर फोहोर राखिन्छ र म्यानेज गरिन्छ जुन एक्टिभ पार्ट हो। र अर्को थर्ड क्वेसन रहेको छ, why does Rogers thinks that Grose landfill is aptly named? What connotation do you think Waste Management Incorporation intended the name Grose to have? What connotations does Rogers thinks the name has? किन रोजर्सले ग्रोज ल्यान्डफिल नेम प्रेजेन्ट कन्डिसनसँग म्याच भएको बताइन्? आप्टली नेम मिन्स सुहाएको, सुइटेबल, अहिलेको कन्डिसनसँग एकदमै म्याच खाने किन बताइन् भन्दा ग्रोज नेमले अहिले हाम्रो इन्भाइरोमेन्टमा ग्रो भइरहेको वेस्ट प्रोडक्सन र बढ्दै गएको ल्यान्डफिलको सङ्ख्यालाई रिफ्लेक्ट गर्छ। उनले चाहिँ ग्रोज भन्नाले ल्यान्डफिल साइटहरूको ग्रोज र वेस्टमा आएको ग्रोज हो। वास्तवमा ग्रोज भन्नाले geological reclamation operation and waste system हो, जसलाई वेस्ट म्यानेजमेन्ट इन्कर्पोरेसनले पोजिटिभ कनोटेसनको रूपमा युज गरेको छ। यसको मिनिङ टेक्नोलोजिकल एडभान्समेन्ट र वेस्टको एफिसियन्ट म्यानेजमेन्ट हो। तर रोजर्सले ग्रोज नेमलाई अर्कै रूपमा लिन्छन्। रोजर्सका अनुसार ग्रोज भन्नाले वेस्ट प्रोडक्सनको ग्रोज, जसले गर्दा इन्भाइरोमेन्टल पोल्युसनमा भएको ग्रोज र ल्यान्डफिलको क्यापासिटीको growth. Thank you so much. यो भिडियोले हजुरलाई एकदमै हेल्प गर्ने आशा राखेको छु। कुनै पनि किसिमको सजेसन अथवा डाउट भए कमेन्ट गर्नुहोला। Thank you.